पोते लाउन आउन साथी सबै मिली ढल्की ढल्की नाच्न, रातो सारी लड्काउँदै कमर भाँच, दुःख पीडा बिर्साएर रमाउँदै नाच। हे यसपालि तिजमा मैले नि गीत गाएँ, छोटा लुगा फालेर रातो सारी टल्काएँ। हे जे भने नि भन नाच्ने हो छमछमी, बारुले कमर भाँच्ने हो फनफनी।
धन्यवाद, धेरै राम्रो गीत गाउनुभयो। यहाँलाई हार्दिक स्वागत छ मेलोडी अनलाइन टिभीमा।
Thank you so much.
अहिले निकै व्यस्त देख्नुहुन्छ, केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले चाहिँ रिसेन्टली मेरो तिजको गीत, तिज एल्बम, मेरो तिज एल्बम सालुको तिज भन्नेबाट एउटा गीत रिलिज भएको छ। त्यही गीतको प्रमोसनमा बिजी छु, प्लस तिजको प्रोग्रामहरू पनि सुरु हुन लागिरहेको छ। अनि समरको बेला छ, पुल पार्टीहरू अर्गनाइज भइरहेछ, म त्यसैमा बिजी छु।
तपाईँले त्यो मिनी स्कर्ट फालेर साडी लगाउनु भयो, कारण चाहिँ के होला?
कारण यस्तो छ, मिनी स्कर्ट गीतमा मात्रै फालेर साडी लगाएको हो, किनकि तिजको गीतमा बिकिनी लगाएर नाच्नु चाहिँ पक्कै मिल्दैन। स्विमिङ पुलमा चाहिँ बिकिनी लगाएर जानुपर्छ भन्ने कुरा सबैलाई थाहा छ, इभन मलाई पनि थाहा छ, मेरो दर्शकहरूलाई पनि थाहा छ होइन। स्विमिङ पुलमा साडी लगाएर जानु भएन र तिजको गीतमा बिकिनी लगाएर पनि नाच्नु भएन। त्यही भएर गीतले जस्तो माग्यो, संस्कारले जस्तो माग्यो त्यो गीतको लागि त्यही पहिरनमा म आएको मात्रै हो।
मिनी स्कर्टमा त झन् धेरै राम्रो हुन्थ्यो होला नि त, झन् नयाँपन आउँथ्यो होला होइन, नयाँ पुस्ताले मन पराउँथ्यो होला, किन त्यो चाहिँ किन गर्नु भएन?
अब तिजको गीतमा मिनिस्कर्ट लगाएर अलिकति नसुहाउने हो कि, किनकि सुहाउँदो तरिकाले आफैले आफैलाई कहाँनिर आफूले प्रेजेन्ट गर्ने हो त्यो कुराको ख्याल चाहिँ ममा हुनुपर्छ र ममा राम्रोसँग ख्याल छ त्यो कुराको। त्यही भएर तिजको गीतमा मैले आफूलाई साडीमै प्रस्तुत गरेको छु।
सालु गौतम मोडल कि गायिका?
मलाई कसैको गीतमा मोडलिङ गरेको स्क्रिनमा कोही दर्शकले देख्नुभयो भने म चाहिँ मोडल सालु गौतम, मेरो गीत कोही श्रोताले सुनिराख्नु भएको छ भने चाहिँ त्यतिखेर म सिङ्गर सालु गौतम। कुनै एउटा मुभीमा म एक्ट्रेसको रोल गरेर एज अ एक्ट्रेस म काम गरिरहेको छु भने त्यो बेलामा म नायिका सालु गौतम।
कतिको चलचित्रबाट अफर आएको छ?
नढाँटिकन भनौँ, धेरै चलचित्रबाट अफर आएको छ, तर मैले खोजे जस्तो अहिलेसम्म पाएको छैन, त्यही भएर गरिरहेको छैन।
नयाँको लागि त धेरै अफरहरू आउँछन् रे होइन, सेक्सको प्रस्तावहरू आउँछन् रे होइन, चलचित्र सँगसँगै तपाईँलाई त्यस्तो आएको छ कि छैन?
म चाहिँ नयाँ होइन, अनि म यस्तो अब नेपालबाटै स्ट्रगल गरिरहेको भए सायद त्यस्तो प्रस्तावहरू आउँथ्यो होला। मसँग बोल्न अलिक डराउनुहुन्छ कि सबैजना, मलाई चाहिँ त्यस्तो प्रस्तावहरू चाहिँ अहिलेसम्म आएको छैन।
सालु गौतम कसरी नेपाली चलचित्र क्षेत्र, गीत सङ्गीतको क्षेत्रमा कसरी प्रवेश भयो?
सोख चाहिँ पहिल्यैबाट थियो होइन, तर केही कुराहरू मिलिरहेको थिएन। अब पढाइ पनि कम्प्लिट गर्नु पऱ्यो, त्यसको सिलसिलामा म चाहिँ देशभन्दा बाहिर थिएँ। मैले चाहेको जुन विषय पढ्नुलाई त्यो विषय नेपालमा थिएन त्यतिखेर, अहिले चाहिँ छ प्रशस्त रूपमा। पढाइको सिलसिलामा विदेशिनु पर्यो, विदेशिएँ, तर त्यो मनभित्र चाहिँ कलाकारिता भन्ने कुरा मनभित्र थियो। अनि पढाइ सकिसकेपछि चाहिँ मनमा भएको एउटा इच्छा चाहिँ मैले पुरा गर्नुपर्छ, किनकि मान्छे मर्नुभन्दा अगाडि चाहिँ आफूले चाहेको सबै कामहरू गर्नुपर्छ, मर्ने बेलामा आफूलाई अफसोस चाहिँ नहोस्, यस्तो काम मैले सोचेको थिएँ तर गर्न पाइनँ भनेर होइन। त्यही कारणले चाहिँ फेरि कम ब्याक टु नेपाल होइन, नेपाल आएँ। अनि त्यहाँपछि आफ्नो कलाकारिताको जुन मोह छ त्यसलाई चाहिँ पुरा गर्दैछु।
तपाईँ हट कि सेक्सी?
त्यही त, मलाई अब दर्शकले जुन रूपमा हेर्नुहुन्छ त्यही रूपमा देख्नुहुन्छ। हट रूपमा देख्नुभयो भने त्यस्तै हुन्छ। क्युट पनि छु म होइन, स्विट पनि देखिन्छु। म सबै कुरामा जस्तो सोच्यो त्यस्तै बन्ने खाले क्यापेसिटी ममा छ कि जस्तो लाग्छ मलाई चाहिँ।
आफूले भन्नुपर्दा
म चाहिँ स्विट सालु गौतम।
धेरै मिडियामा छाउनु भयो होइन, कारण चाहिँ के हो? हट फोटोसुट गराउनुको कारण चाहिँ के हो?
हट फोटोसुट चाहिँ गराएको होइन होइन, समरको बेला चाहिँ यस्तो गर्मी छ, त्यो बेलामा चाहिँ स्विम सुट गराए मात्रै हो। अब स्विमिङ पुलमा गएको फोटोसुट गर्नु छ, अब साडी चोलो लगाएर त पक्कै पनि गर्नु भएन। इभन स्विमिङ पुलको जुन ओनर हुनुहुन्छ, त्यहाँको म्यानेजरहरू हुनुहुन्छ, उहाँहरूले विदाउट बिकिनी चाहिँ, विदाउट स्विमिङ कस्टम चाहिँ हामीलाई पानीमा जान त दिनुहुन्न होइन। त्यो कुरा सबैलाई थाहा भएको कुरा हो। त्यही अनुसारमा समरको एउटा कन्सेप्ट बनाएर मैले फोटोसुट गरे मात्रै हो।
मिडियामा सालुले धेरै हट फोटोसुट गराउँछन् भन्छन् नि, तपाईँले त्यसलाई कसरी हेर्नु भएको छ?
सालुले हट फोटोसुट मात्रै गराउँदैन, सालुले कल्चरल नेपाली पहिरनमा पनि म त्यस्तै राम्रो देखिन्छु। तपाईँलाई ग्ल्यामरस पिक्चर चाहिए, म अफकोर्स ग्ल्यामरस पनि हुन सक्छु र टिपिकल नेपाली चेलीको रूपमा मलाई हेर्न चाहनुहुन्छ कुनै पिक्चरमा भने म त्यही अवतारमा पनि आफूलाई प्रस्तुत गर्न सक्छु।
अबको दिनमा चाहिँ के गर्छ नि सालु गौतमले?
मेरो अब चाहिँ भर्खर तिजको गीत आइहाल्यो होइन, अब चाहिँ म मेरो अर्को गीतको प्रिपरेसन गर्दैछु। प्लस चाहिँ मेरो आफ्नो सानोतिनो बिजनेसहरू पनि छ। अफकोर्स यही फिल्डमा मात्रै लागेर बाँच्न अलिक गाह्रै हुन्छ होइन, बाँची पनि राख्नु भएको छ कतिपय कलाकारहरू, तर सबैलाई सम्भव हुँदैन किनकि हाम्रो देश साह्रै सानो छ। अनि त्यही भएर अरू मेरो आफ्नै कामहरूमा पनि अलिक बिजी भइरहेको अवस्था छ।
के छ तपाईँको त्यो बिजनेस भन्नु मिल्छ हामीलाई?
त्यो चाहिँ मैले भनेको छैन, त्यही भएर नभनौँ क्यारे होइन। सानोतिनो मेरो आफ्नै बिजनेस छ जसले चाहिँ मलाई खाना लाउन त्यति दुःख परिरहेको छैन।
सालु गौतम त्यसो भए यो क्षेत्रमा लागेर बाँच्नु सकेको छैन, हामीले यसरी बुझ्ने?
बाँच्न सकिन्छ, नसकिने होइन, तर मान्छेलाई जति भए पनि पुग्दैन। मान्छेको एउटा चाहना होइन, जति पायो त्यति पाउँ पाउँ जस्तो लाग्छ मान्छेलाई। त्यही भएर त्यही लोभीपनले मलाई पनि नपुगेको हो कि, त्यसैले कलाकारिताबाट जति मलाई आइरहेको छ त्योभन्दा पनि धेरै पाउने इच्छा ममा छ। त्यही भएर मैले बाहिर अरू अरू कामहरू पनि गरिरहेको छु।
त्यो राम्रो बानी हो कि नराम्रो बानी?
अफकोर्स मान्छेले राम्रो बानी हो, मान्छेले सकेसम्म जति हुन्छ धेरै काम गर्नुपर्छ, किनकि टाइमलाई वेस्ट कहिले पनि फाल्नु हुँदैन होइन। मरेर लानु केही पनि छैन छन त, त्यही पनि बाँचुन्जेल समयको सही सदुपयोग गरेर आफूलाई बिजी राख्यो भने चाहिँ धेरै राम्रो हुन्छ। त्यो कारणले अनावश्यक कुराहरू दिमागमा पनि आउँदैन र नकारात्मक कुराहरू सोच दिमागमा नआएपछि मेरो एउटा त्यस्तो भयो भने सबैले सकारात्मक सोच मात्रै दिमागमा राख्नुभयो भने पनि देश विकसित त्यसै हुन्छ। त्यही भएर आफूलाई बिजी राख्नुपर्छ, दिमागबाट नकारात्मक कुराहरू हटाउनुपर्छ जस्तो लाग्छ मलाई।
एउटा सानो गीत गुनगुनाइदिनुहोस् न हाम्रो दर्शकलाई।
मेरो भर्खर अब रेकर्डिङको क्रममा चाहिँ एउटा गीत थोरै गाएर सुनाउँछु ल। भैँसालु अधर मेरो नसालु नजर छ, राम्री नि छुरे हजुर बानी मेरो चञ्चल छ, मिठो मिठो बोलिदिँदा लट्टै पर्यो दुनियाँ, सबको होसै लुटिदिने जवानी मेरै छ, राम्री नि छुरे हजुर बानी मेरो चञ्चल छ। Thank you.
राम्री देखिनुको कारण चाहिँ के हो तपाईँ?
हेर्ने नजरमा भर पर्छ, सायद तपाईँको नजर राम्रो छ होला।
सालु गौतमको अनौपचारिक सुरुवात कहाँबाट भयो यो क्षेत्रमा?
मेरो सुरुवात पोर्चुगलबाट भयो भन्नुपर्छ, किनकि म चाहिँ पोर्चुगलमा बस्थेँ भन्नु पऱ्यो, अहिले चाहिँ बस्दिनँ, अहिले नेपालमै बस्छु। एउटा म्युजिक भिडियोको अफर आयो अनि म्युजिक भिडियो गरेँ मैले। विष्णु छेत्री हुनुहुन्छ सिङ्गर चाहिँ, अनि यो कस्तो खेल भन्ने एउटा गीत छ, त्यसमा मैले मोडलिङ गरेको छु, जसको सुटिङ चाहिँ पोर्चुगलमै भएको छ। त्यहीँबाट चाहिँ मेरो ग्ल्यामर फिल्डमा इन्ट्री भयो।
सालु गौतम चाहिँ कति वर्षको भयो त?
केटी मान्छेको उमेर सोध्नुहुन्न भन्छन्, तपाईँले सोधिहाल्नुभयो होइन। म चाहिँ 25 भएँ, अब डिसेम्बरमा म 26 हुँदैछु।
तपाईँ म्यारिड हो?
एकदम सिङ्गल हो, खोजिरहेको छु, रेडी टु मिङ्गल होइन, त पनि अहिलेसम्म केटाहरू चाहिँ भेटेको छैन मेरो लागि।
बिहा गर्ने सोच चाहिँ कहिले छ नि? कस्तो केटा खोज्दै हुनुहुन्छ?
अब त्यही केटा नपाएर तिजको गीत निकालेको छु मैले होइन, तिजको गीत निकालेको छु। महादेवसँग मेरो लागि वर खोजिदिनुहोस् भनेर घुर्की लगाएको छु भनेपछि अहिलेसम्म पाएको छैन, पाएपछि चाहिँ म गर्नेछु।
सालु गौतमले भन्दाखेरि सेक्स के हो त?
नेचुरल निड हो, not only for human being होइन, जनावरहरूको लागि पनि आवश्यक हो। एउटा एकदम नेचुरल निड हो जसलाई पनि आवश्यक भइरहेको छ। यसलाई अब जसरी सोचिन्छ त्यस्तै यसको रिजल्ट आउँछ। त्यही भएर कोसँग कुन ठाउँमा कसरी कुन परिवेशमा हुँदैछ र त्यसले फ्युचरमा कस्तो असर गर्छ त्यो कुराको ज्ञान चाहिँ मान्छेलाई हुनुपर्छ जस्तो लाग्छ।
सालु गौतम, हामी अन्तमा छौँ होइन, अन्तमा दर्शकलाई के भन्नुहुन्छ?
अब धेरै माया दिनुभएको छ है, यहाँसम्म आउँदाखेरि धेरै सपोर्ट पाएको छु दर्शकहरूको, मेरो श्रोताहरूको। त्यही भएर आगामी दिनहरूमा पनि धेरै सपोर्ट अनि मायाको धेरै अपेक्षा राखेको छु। त्यही भन्न चाहन्छु, भर्खर तिजको गीत आइरहेको छ, सम्पूर्ण नेपाली दिदीबहिनीहरूले चाहिँ हरितालिका तिजमा मेरो गीतमा छमछमी नाचिदिनु हुन अनुरोध गर्दछु। लौ हेर म नाच्छु कसरी, औँसीको रमाउन यसरी, तिमी हेर म नाचे कसरी, भाँचे कमर यसरी। Thank you.